एका देशमा एउटा राजा रानी थिए। राजालाई कुनै कुराको कमी थिएन, कमी थियो त केवल सन्तानको। रानीले एउटै छोरी राजकुमारी मात्र जन्माएर स्वर्गीय भएकी थिइन्। राजपरिवारमा राजा र राजकुमारी मात्र थिए। एउटै सन्तान भए पनि राजाले अर्को बिहे गरेनन्। राजकुमारीलाई नै हुर्काएर अनि राम्रो देशको राजकुमार अथवा कुनै सुसम्पन्नशाली केटासँग बिहे गर्ने राजकुमार बनाउने सपना थियो। राजा निकै कठोर स्वभावका थिए। उनले राजकुमारीलाई सानैदेखि नै दरबारबाट बाहिर निकालेनन्। राजकुमारीको हरेक आवश्यकता, हरेक कुराहरू दरबारभित्रै नै पुर्याइन्थ्यो। उनलाई पढ्नको लागि स्कुल, खेल्नको लागि बगैँचा दरबारभित्र नै बनाएका थिए। बाहिर जानु पर्दा वा कुनै काम पर्दा आफूसँगै अथवा पहरेदारहरूको निगरानीमा पठाइन्थ्यो। राजालाई डर थियो कि कतै राजकुमारी माथि कसैको आँखा नलागोस्। राजाको इच्छा थियो कि राजकुमारीको बिहे आफूले चाहेको राजकुमारसँग होस् भनेर। राजकुमारी सानैदेखि नै सधैँ आफ्नै बगैँचामा खेल्ने गर्थिन्। त्यही बगैँचामा एक जोडी पङ्क्षी, एउटा माली र धेरै फुलहरू थिए। तर त्यो बगैँचामा सबै फुलहरू सेतो रङका थिए। ती जोडी चरा एकअर्कालाई नै अति माया गर्थे। मालीको उमेर पनि राजकुमारीसँग मिल्दोजुल्दो भएकोले राजकुमारीलाई खेल्न साथी भएको थियो। त्यसैले नै प्राय राजकुमारी बगैँचामा नै जान्थिन्। ती जोडी पन्छीहरू पनि तिनीहरू बगैँचामा खेलेको कुदेको देख्दा निकै मन लगाएर हेर्थे, किनकि ती पन्छीहरूको पनि कुनै सन्तान थिएन। सधैँ त्यो बगैँचामा माली र राजकुमारीलाई नै सानैदेखि हाँसे खेलेको देखिरहे। अब त ती जोडी पङ्क्षी पनि ती दुई माली राजकुमारीलाई बगैँचामा नदेख्दा बगैँचा नै उराट लाग्न थाल्थ्यो। राजकुमारी पनि हुर्कँदै गइन्, माली पनि जवान भयो, ती जोडी पङ्क्षी पनि बुढो भएका थिए। बगैँचामा खेल्ने हाँस्ने क्रममा त्यो बाल्यकालको दोस्तीले एउटा नयाँ रूप लिएछ। तिनीहरूको दोस्ती प्रेममा बदलिएछ। आजकल उनीहरू बगैँचामा बसी प्राय माया प्रेमका कुराहरू गर्ने गर्थे। सँगै मर्ने, सँगै जिउने बाचा कसमहरू खान्थे। ती पन्छीहरू पनि उनीहरूको माया प्रेमका कुरा सुनेर आँसु बगाई बगाई सुन्थे। मनमा नै ती पन्छीले आफ्नो सन्तान ठान्थे। राजाले यो कुराको कुनै खबर नै थिएन। उनी त सोच्थे कि राजकुमारी आफूले चाहेको जस्तै भएकी छिन्, अब सबै आफूले चाहे जस्तै हुनेछ। उता राजाले राजकुमारीको बिहेको लागि योग्य राजकुमार खोज्न थाले। यो कुराले दुई प्रेमी राजकुमारी अनि मालीलाई चिन्ता जगायो। उनीहरू डराउन थाले, कतै हामीहरूको बिछोड त हुने होइन भनेर। अब त उनीहरू एक अर्का बिना बाँच्नै नसक्ने भइसकेका थिए। अनि दुवैको सल्लाहले राजकुमारीले राजालाई आफ्नो प्रेमको कहानी सुनाइन्, प्रेमको भिख मागिन्। तर राजा यो कुरा सुनेर रिसले आगो भए। कठोर स्वभावका राजाले प्रेमको अर्थ नै बुझ्न सकेनन् र आफ्नो क्रोध देखाउन थाले। राजाले मालीको ज्यान लिन भन्दै बगैँचातिर लगे। राजकुमारी पनि रुँदै कराउँदै राजाको पछि पछि लागिन्। बगैँचामा पुगेर राजाले मालीको ज्यान लिन तयार भए, तर राजकुमारीले राजालाई मालीलाई केही गरेमा आफ्नो ज्यान पनि गुमाउने धम्की दिइन्। यो कुरा सुनेर राजाले मालीलाई केही गर्न सकेनन्। आखिर राजकुमारी एक्लै सन्तान थिइन्। अनि मालीले राजालाई भन्यो, राजा हजुर, म राजकुमारीलाई असाध्यै माया गर्छु, आफूलाई भन्दा धेरै माया गर्छु। म राजकुमारीको लागि जे पनि गर्न सक्छु। राजकुमारी पनि मसँग प्रेम गर्छिन्। हाम्रो बिछोड नगराउनु, दुई प्रेमको मिलन गराइदिनु, हामीलाई बिछोड गराएर कठोर सजाय नदिनु भनेर अनुनय विनय गर्न थाले। अनि राजाले भने, तँ जस्तो तुच्छ गरिबले राजकुमारलाई माया प्रेमको नाममा फसाएर दरबारको सपना देख्ने, अझै त प्रेमको कुरा गर्छस्? क्रोधित भएको राजा रिसाउँदै भने, यदि तेरो माया साँचो हो, त साँचो प्रेम गर्छस्, तेरो मायामा विश्वास छ भने त यही बगैँचाको माली हो। यो बगैँचामा भोलि बिहानसम्म यो सेतो फुल्ने फुललाई रातो बनाएर देखा, अनि मात्र तेरो प्रेम साँचो हुनेछ। म तँलाई मेरो छोरी बिहे गरिदिनेछु। मालीले आफ्नो प्रेम गुमाएको अनुभव गर्न थाल्यो। प्रकृतिको नियमलाई कसले बदल्न सक्थ्यो र? राजाले त मालीलाई हराउनु थियो, त्यसैले असम्भव कुराको चुनौती दिएको थियो।
बगैँचामा बस्ने ती जोडी पंक्षी यो सबै कुराहरू सुनिरहेका थिए। ती जोडी पंक्षी पनि यो कुरामा बिलौना गरी आँसु झारिरहेका थिए। उता राजकुमारी दरबारमा गएर आफ्नै कोठामा कैद भइरहेकी थिइन्। बिचरा माली साँचो प्रेममा हार्दै थियो। ऊ के नै गर्न सक्थ्यो र? रातैभरि रुँदै विरहका गीत गाइरह्यो। त्यही बगैँचामा नै रातैभरि गीत गाउँदै रह्यो। बिहान भएछ। मालीको अनुहारमा परेको सूर्यको किरणले मालीको निन्द खुल्यो अनि बगैँचा एकदम सुनसान थियो। अनि त्यो देखेर राजकुमारीको निन्द्रा खुलेछ। उनी मनमा नै टोलाउँदै भन्न थाल्यो, बिचरा मेरो माली के गर्दै होला। अनि ऊ झ्याल खोलेर हेरे, उसको प्रेमी माली भने मनमा नै के गरेको भन्न थाले। माली उठे, बगैँचाबाट उठे अनि यताउति हेर्न थाले। आज त उसले ती पक्षीहरूलाई पनि कराएको देखेनन्। कता गएछ, आज कराएका छन् भन्दै ती पक्षी बस्ने बोटमा गएर हेऱ्यो। ती जोडी पक्षी त्यहाँ थिएनन्। अनि त्यही बोटलाई भन्यो, तिमीहरू पनि छोडेर गएछ, अब तिमीहरूलाई पनि मन परेन है बगैँचा भन्दै फर्क्यो। ऊ अचानक ठप्प भयो, यताउता हेऱ्यो अनि फेरि आफैले सपनामा भएको ठान्यो, किनकि बगैँचाका सबै फुलहरू सेतोबाट रातो भएका थिए। ऊ अचम्ममा पर्यो, तर त्यो सपना थिएन, साँच्चीकै थियो। यत्तिकै राजा पनि बगैँचामा आइपुगे। राजा ढुक्क थियो कि मालीले चुनौती कदापि पुरा गर्न सक्दैनन् भनेर। जब राजा बगैँचामा पसे, राजा पनि नराम्रोसँग झस्के, सबै फुल रातो देखेर। माली पनि अचम्मित परेको थियो, आखिर कसरी भयो यस्तो? के यो प्रेमको नै शक्ति हो त? यस्तै कुरा सोच्दै बगैँचामा अगाडि अगाडि बढ्दै थिए। तब उनीहरू बगैँचाको आखिरमा पुगे। त्यहाँ ती जोडी पक्षी मृत मरिसकेको अवस्थामा भेटे। उनीहरूको शरीर काँडाले कोपेर छियाछिया भएको थियो। बुझ्दै जाँदा ती जोडी पन्छीले राजकुमारी र मालीको साँचो प्रेमको लागि बलिदान दिएको रहेछन्। रातैभरि फुलको काँडामा आफूलाई रोप्दै सेतै फुलहरू आफ्नो रगतले रातो पार्दै गरेछन् र आफ्नो सास रहन्जेल सबै फुल रातो बनाइसकेछन् र अन्तिममा दुवै पक्षीले ज्यान गुमाएको रहेछन्। यस्तै कठोर बलिदान देखेर राजा पनि उनीहरूको प्रेमलाई स्वीकारेछन् र आखिर राजाले नै माली र राजकुमारीको भव्यसँग बिहा गरिदिएछन्। त्यसैले झुटो प्रेम कहिले नगर्नु, साँचो प्रेमसँग कहिले नडराउनु। साँचो प्रेमको हमेसा जित हुन्छ, साँचो प्रेमको हमेसा जित हुन्छ। Thank you.